Hello guys, good morning. अहिले चाहिँ म चक्लेट चिप्स बनाऊँ भनेको। अन्तखेरि मैले यो चक्लेट यसलाई चाहिँ डार्क यो कम्पाउन्ड मैले आधा निकालिसकेको छु। त्यसलाई चाहिँ बोइल गरेँ पानी होइन, हाफ। त्यहाँदेखिको त्यसमा चाहिँ तपाईँले पानी बोइल गरिसकेपछि चाहिँ हामीले यो माथि यस्तो एउटा केही कटोरी जस्तो राख्नुपर्ने हुनुपर्छ। अनि यो पानी उम्लेपछि चाहिँ हल्का हामीले यसलाई चलाउनुपर्छ। मैले अघि मेल्ट गरिसकेको छु होइन, भिडियो गर्नु बिर्सेछु गर्दाखेरि। त्यहाँदेखिको यसरी गरेर यहाँ राखेर अन्त यो गरेपछि चाहिँ तपाईँले यो चक्लेट यो डार्क यस्तो खालको हुन्छ होइन, क्याडबरीहरू तपाईँले लिँदा पनि हुन्छ। मैले चाहिँ तर यो खालको लिएको छु। यसको हाफ काटेर चाहिँ यसरी मेल्ट बनाएको छु होइन। यतिको गुटलीहरू आउनु हुँदैन होइन। अन्त यसलाई चाहिँ अलिकति चिल्ड हुन दिनुपर्छ। त्यहाँदेखिको चाहिँ हामीले पाइपिङ ब्यागमा चाहिँ हालेर चाहिँ चोको चिप्स बनाउनुपर्छ। अन्त अहिले चाहिँ हाम्रो यो तातै छ, अलिक सेलाएपछि चाहिँ म पाइपिङ ब्यागमा हालेर तपाईँलाई देखाउँछु कसरी बनिने रहेछ भनेर। यो चाहिँ अब यत्तिको सेलिसकेको छ, अनि यत्तिको कन्सिस्टेन्सी भएको छ होइन। यतिखेर चाहिँ हामीले यो ग्लास राखेर यो सानो मैले अगाडि काटिसकेको छु होइन, यसलाई चाहिँ यो भित्र हालेर चाहिँ यसमा पोर गर्नुपर्छ होइन, यसरी। यो चाहिँ तपाईँको बटर पेपर, बटर पेपरलाई यहाँ राखिदिउँ होइन। कतापट्टि उल्टा हो, कतापट्टि सुल्टा हो, एउटै हो। यसलाई चाहिँ म यहाँ ओछ्याइदिएँ। यसको चाहिँ तपाईँले साइज अनुसारले यहाँ काटिदिनु पर्ने हुन्छ। मैले चाहिँ काटिसकेको छु, I already cut. चाहिँ तपाईँले सानो सानो ब्लक भएछ होइन, गरेर यसरी सानो सानो डट गर्दै जानुपर्छ होइन। छिटो छिटो हात चलाउनुपर्छ, नभए चाहिँ यो ब्लक हुन्छ नि त, चिल्ड कोल्ड भएर। अब मलाई त्यस्तो एक्सपिरियन्स त छुइनँ। यसरी तपाईँले बनाउन सक्नुहुनेछ। भिडियो लामो।
मेरो चोको चिप्स चाहिँ अब भइसकेको छ, सबै बनाइसकेको छु। अनि चिसो पनि सेलाइसकेको छ। अब यसलाई चाहिँ म उक्काएर देखाउँदैछु तपाईँहरूमा। यसलाई चाहिँ तपाईँले यसरी गरेर उकाउन सक्नुहुनेछ। यो चाहिँ मार्केटमा तपाईँले किन्नुभयो भने चाहिँ त्यो एक्सपेन्सिभ गर्छ नि त। यस्तो गर्नु होला छिटो। मेरो चोको चिप्स यति दामी भइसकेको छ कि, वाउ, हेर्नुहोस् कति दामी चोको चिप्स भएर आयो, निक्ल्यो। चक्लेटको। हाम्रो चाहिँ यो कति 50 अफ 60 रुपिसको चक्लेटमा चाहिँ हाम्रो यत्रो धेरै चोको चिप्स बनिएर निक्लेको छ। हामीले मार्केटमा किन्यो भने चाहिँ तपाईँको प्याकेटमा 50 रुपिसको यति नै पाउँछ, बेसी पाउँदैन, यति नै, 50 रुपियाँको चाहिँ यति नै पाउँछ। That's why घरमै बनाएको चाहिँ राम्रो। कहिले कहिले हुँदा, कहिले कहिले खानुको लागि चाहिँ ठिकै छ, तर हामीले केकतिर टपिङको लागि युज गर्नुको लागि चाहिँ हामीलाई चाहिँ त्यसरी किनेर चाहिँ पोसाउँदैन, होइन। केकमा अन्त योभन्दा बेसी त लाग्छ, 100-150को त चोको चिप्स मात्रै लाग्छ बाहिर फाटो हामीले किन्यो भने। तर यसरी चाहिँ बनायो भने चाहिँ धेरै फाइदा हुन्छ नि त। हेर्नुहोस् कति दामी क्रिस्पी साइनी भएको छ। हेर्नु कति दामी भएर निक्लेको छ choco chips. Choco choco chips. यो चाहिँ त्यो ग्लासमा निक्लेछ choco chips. Thank you for watching. Bye.